नमस्कार, म एकदम ठिक छु।
नमस्कार। अनि लम्बोदर सर, के छ हालखबर? सब ठिक छ नि?
ठिकै छ सर, ठिक र बेठिक त के भन्ने, अब ठिक छु।
मैले एउटा भिडियो देखाएको थिएँ सर युट्युबमा, कता हो होइन, इन्डियाबाट, त्यो नेचुरल प्रोबायोटिक्सको बारेमा गजबसँग त्यो दिइरहेको थियो होइन।
हजुर सर। हजुर सर।
त्यो नेचुरल प्रोबायोटिक्स चाहिँ सर हामी बसेर कुरा पनि गरेका थियौँ नि, नाम राख्ने बेलामा के नाम राख्ने होइन, नेचुरल प्रोबायोटिक्स त्यही नै हो नि है सर?
हो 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 हो, त्यही हो, त्यही हो। त्यो पुरा पुरा हाम्रो नेपाली टेक्नोलोजी हो। त्यो नेपाली पनि मेनली वैदिक टेक्नोलोजी हो, वेदबाट निकालेको टेक्नोलोजी हो। मलाई हजुरबाहरूले मलाई दिनुभएको टेक्नोलोजी हो। अनि त्यही टेक्नोलोजीको अब अहिले फ्लोरिस भइरहेछ सबैतिर।
मैले सुनेको यो जुन त्यहाँ युट्युबमा सुनेअनुसार उनीहरूको चाहिँ नि उत्पादनै तपाईँको चाहिँ नि डबल जस्तो भयो अरे भनेर पनि भनिरहेको थियो होइन। अनि गाईको लागि पनि अब त्यो गोबरहरू एकदमै बास्नादार गोबर निक्ल्यो भन्दै थिए।
हजुर
अनि कुखुरालाई खानिदिएको अरे कि त्यहाँ है, कुखुरालाई खाँदाखेरि पनि एकदमै वृद्धि भयो अरे भनेर भने सुनेको थिएँ मैले होइन।
हजुर हजुर हजुर
सरले यसको बारेमा एकचोटि, अब अहिले हाम्रो देशमा बालेन शाह सरकार आउनु भएको छ, नयाँ युवा सरकार, जसले चाहिँ नि तपाईँको यो फर्टिलाइजर छ नि, केमिकल फर्टिलाइजर कम्पनी नै खोल्ने कुरा गरेको छ।
हजुर हजुर
यदि तपाईँको भनौँ कि हाम्रो भनौँ, यो टेक्नोलोजी यदि हामीले निकाल्ने हो हाम्रो तर्फबाट भने त्यो केमिकलयुक्त जुन भनौँ न प्राङ्गारिक युक्त जुन मल छ, जसले अब माटो नै बिगार्छ नि त्यसले त होइन, त्यसलाई यो प्रतिस्पर्धा हो।
हजुर हजुर सर, केमिकल र प्राङ्गारिक फरक हो सर। केमिकल भनेको केमिकल हो, प्राङ्गारिक भनेको केमिकल होइन।
ए जे भए पनि त्यो जुन
हजुर सर,
चिनी मलहरू जस्ता केमिकल युक्त फर्टिलाइजर बनाउने कुरो छ नि त होइन, त्यसलाई हामीले विस्थापित गर्न सकिन्छ, मजाले सबै नेपालीलाई भ्याउन सकिन्छ है।
केमिकल फर्टिलाइजर। हजुर हजुर सर, हजुर एकदम सकिन्छ सर। यो नेपालमा केमिकल फर्टिलाइजर फ्याक्ट्री खोल्नु भनेको चाहिँ दुर्भाग्य हो।
हजुर
साथीहरूलाई त केमिकल फर्टिलाइजर कम्पनी खोलेर राम्रो होला भन्ने लाग्ला कृषकहरूलाई अथवा सरकारलाई, तर केमिकल फ्याक्ट्री आजको जमानामा खोल्नु हुँदैन।
हजुर।
हामीसँग अल्टरनेटिभ टेक्नोलोजी केही पनि छैन भनेदेखि अनि हामी केमिकल फर्टिलाइजरमा जाने हो। हामी नेपाली यति प्रचुर धनी देश छ, यसमा अल्टरनेटिभ जतिवटा पनि अल्टरनेटिभ चिजहरू हामीसँग एभाइलेबल छन्। जस्तो हाम्रो चिज भनौँ नेचुरल प्रोबायोटिक, नेचुरल प्रोबायोटिकले 100% केमिकललाई विस्थापित गरिदिन्छ। 100%, 1%, 2%, 10% होइन है। अनि यो यति सजिलोसँग यति सस्तोसँग जनतामा पुग्छ कि हिसाबै छैन।
ए
यदि सरकारले हामीलाई भन्छ भने 1 लाख घरमा, 1 लाख कुनै पनि अफिसरमा, सर्भिस सेन्टरमा हजारवटा युनिट नेचुरल प्रोबायोटिक बनाउने युनिट स्थापना गर्ने हो भने हामी एक महिनामा अधिराज्यभरि 1 लाख युनिट स्थापना गरिदिन सक्छौँ।
ए हजुर,
एउटा युनिटले 7 दिनमा 1000 लिटर बनाउँछ। त्यस्तै 10वटा युनिट राख्ने हो एउटै घरमा भने 7 दिनमा 10,000 लिटर बन्छ।
भनेपछि हजुर
अनि त्यस्तो चिज यसले सरले इन्डिया भन्नुभयो, इन्डियामा यति धेरैजनाले प्रयोग गरिसक्नु भएको छ। उखुमा प्रयोग गरिएको छ, गहुँमा प्रयोग गरिएको छ, धानमा प्रयोग गरिएको छ, अनि त्यसभन्दा पछि कुखुरामा प्रयोग गरिएको छ, गाईमा प्रयोग गरिएको छ, मान्छेले खाइरहनु भएको छ। अब इन्डियामा कुनै ठाउँमा प्रयोग नगरेको भन्ने नै छैन। उसमा नदी नालामा प्रयोग गरिएको छ, प्रदूषण हटाउनलाई कहीँ प्रयोग नगरेको छैन सर। उत्पादन सरले भन्नुभयो, उत्पादन हाम्रो टेक्नोलोजीले यो नेचुरल प्रोबायोटिकले जुन 100% नेपाली जडीबुटीबाट निकालिएको चिज हो, यसमा कुनै अरू चिज हालेको छैन।
हजुर हजुर।
हामी जुन खान्छौँ गाईलाई पनि त्यही दियो हुन्छ, माटोलाई पनि त्यही दियो हुन्छ, कुखुरालाई पनि त्यही दियो हुन्छ, हाँसलाई पनि त्यही दियो हुन्छ, माछालाई पनि त्यही दियो हुन्छ, सबैलाई त्यही हो।
ए
अनि माटोलाई पनि त्यही दियो हुन्छ। अब यस्तो चिज चाहिँ देशमै उपलब्ध छ, सजिलैसँग उपलब्ध छ।
भनेपछि करोडौँ करोडको त्यो जुन फर्टिलाइजर बनाउने कम्पनी बाहिरबाट लिएर आउन खोजिएको छ होइन, त्यो केही पनि पर्दैन सरलाई, सानो सहयोग मात्र नेपाल सरकारबाट भयो भने।
देशभरि 75-77। केही पर्दैन, केही पर्दैन। त्यो फर्टिलाइजर कम्पनी चलाउन भनेको त्यति सजिलो छैन। अहिले सिमेन्ट कारखानाहरू चले जस्तै हुन्छ पछि।
हजुर,
त्यस कारण यो अहिलेको जस्तो प्रस्फुटित सरकार, अहिलेको जस्तो केही गर्छु भन्ने सरकार हामीले अहिलेसम्म पाएको थिएनौँ, अहिले पाइएछ। तर उहाँहरूलाई पनि यो फ्याक्ट्री चलाउन सजिलो छैन, धेरै गाह्रो, धेरै कम्प्लिकेटेड चिज छ। खैर उहाँहरूको योजना हो, त्यो सबभन्दा राम्रो चिज हो, भेरी पोजिटिभ। बट स्टिल हामीसँग अप्सन छ। हाम्रो देशलाई केमिकल फर्टिलाइजर उत्पादन गर्ने देश बनाउने होइन। बालेन प्रधानमन्त्रीजीले हाम्रो देशलाई टोटली प्राकृतिक खेती देश चाहिँ देश बनाइदिनु भयो भने देश पनि स्वस्थ हुन्थ्यो, वातावरण जिरो, वातावरण पल्युसन जिरो हुन्थ्यो, माटोको प्रब्लम हुन्थेन, बाढी पहिरोको प्रब्लम हुने थिएन, अन्डरग्राउन्ड वाटर लेभलको प्रब्लम हुने थिएन, कहीँ केही थिएन। Every one item saves whole country, whole कन्ट्रीको problem एउटा आइटमले सेभ गर्छ। त्यो हो नेचुरल प्रोबायोटिकको युज गरेर खेती गर्ने।
हाम्रो त्यो उसले पनि चेक गरिसकेको छ होइन सर?
खेतीमा छरेको
यो जुन कृषि अनुसन्धान केन्द्रले पनि
हजुर कृषि अनुसन्धान केन्द्रले चेक गरेछ, हाम्रो फर्टिलिटी हेरेछ। तर साथीभाइहरू यस्ता छन् कि यो आयो भने त हाम्रो प्रोजेक्ट जान्छ भनेर त्यसमा हजारवटा राजनीति गर्ने साथीहरू त्यही कृषि अनुसन्धान केन्द्रमा हुनुहुन्छ। उहाँहरूको बिजनेस चलिरहेछ, ठिक छ, हामीलाई प्रब्लम भएन। तर इन्डिया सरकारले नै अहिले बहुत ठुलो रिसर्च गरिरहेछ यसमा। सरकारीले नै गाईलाई खुवाइरहेछ, बाख्रालाई खुवाइरहेछ, कुखुरालाई खुवाइरहेछ, सरकारी कृषिमा लगाइरहेछ, सरकारी क्षेत्रले नै इन्डियामा गरिरहेछ। यो पुरा टेक्नोलोजी हामी लगाइरहेछ।
उनीहरूले गिनिज वर्ल्ड रेकर्डमा पनि नाम पठाउँदैछ भनेर सुनेको छु मैले, हो सर?
गिनिस वर्ल्ड रेकर्डमा हाम्रो प्रोबायोटिक चाहिँ के हो भने अहिलेसम्म विश्वमा जुन डिपिपिएच भ्यालु भन्ने हुन्छ यो प्रोबायोटिकमा, डिपिपिएच भन्ने भ्यालु भनेको एन्टिअक्सिडेन्ट भ्यालु हो।
हजुर हजुर
एन्टिअक्सिडेन्ट भ्यालुको मात्रा युनिट 100 हुन्छ, 100लाई बेस गरेर हिसाब गरिन्छ। आजसम्मको इतिहासमा एन्टिअक्सिडेन्ट भएको चिज प्रोबायोटिक चाहिँ जापानले प्रड्युस गरेको रहेछ, त्यसको चाहिँ 58% रहेछ, संसारको हाइएस्ट रेकर्ड। तर हामीले प्रड्युस गरेको चिजमा चाहिँ 95.95 एन्टिअक्सिडेन्ट भ्यालु छ, जुन चाहिँ वर्ल्ड रेकर्ड हो।
हजुर। ओहो।
इन्डियन गभर्मेन्टकै रिसर्च सेन्टरहरूले नै यसलाई गिनिस बुकमा पठाउनुपर्छ भनेर उहाँहरूले आफै लागिरहनु भएको छ। त्यसमा हामीले फलो गर्नु पर्दैन, किन उहाँहरूको टेस्ट रिजल्ट हो नि त, उहाँहरूको काम भयो।
कति 2-3 वर्षदेखि सुतेको मान्छे कति 24 घन्टामा उठेको भनेर पनि इन्डियाबाट न्युज आएको देखेको थिएँ।
अनि त्यो 24 घन्टामा उठेर त्यसको भिडियो त कति भाइरल भएको थियो, त्यो सरलाई पनि मैले पठाइदिएँ जस्तो लाग्यो, बिर्सेँ मैले। अनि 95 वर्षको एकजना महिलाभित्र कति महिनादेखि कति वर्षदेखि सुत्नु भएको थियो, 24 घन्टा उठेर हिँडेर भोलिपल्टदेखि भात पकाउनु थाल्नु बिचरा।
त्यो हाम्रै नेचुरल प्रोबायोटिक्सले नै हो नि त सर।
अनि यही नेचुरल प्रोबायोटिक मान्छेको लागि हो, त्यो चाहिँ बनेको दुईवटा हुन्छ, एउटा मान्छेको लागि, एउटा कृषिको लागि।
भनेपछि हामीले यो चाहिँ नि एउटा मान्छेको लागि बनाइएको छ, एउटा जनावरको लागि,
हजुर, बाँकी सबैको लागि एउटा, बाँकी सबैको लागि एउटा, कृषिको लागि, माटोको लागि, गाईको लागि, पशुको लागि, माछाको लागि, कुखुराको लागि, सबै चिजलाई एक थरी हुन्छ, मान्छेको लागि अर्को थरी हुन्छ।
ए मान्छेलाई एक थरी। ए अब
सरले अघि उत्पादनको कुरा गर्नुभयो। उत्पादन सबभन्दा लेटेस्ट उत्पादन अहिले भर्खर हाम्रो हार्भेस्ट हुँदैछ, युपीमा गहुँ हार्भेस्ट हुँदैछ।
हजुर
गहुँमा चाहिँ हामीले नर्मली जुन जग्गामा हामीले त्यो खेती गरेका थियौँ त्यो जग्गामा पोहोर सालको गहुँभन्दा यो सालको गहुँ 3 गुणा बढी छ। त्यही खेतमा चाहिँ 3 गुणा बढी छ।
3 गुणा।
पोहोर साल 10 क्विन्टल भएको थियो भने यो साल 30 क्विन्टल भएको छ है।
ए ओहो। अनि यो चियामा पनि युज गरिरहेको छ सर हाम्रो यो पूर्वतिर
अब त्यो नेपालमा हामीले चियामा युज गरेका थियौँ, तर चियामा युज गर्दा के हो भने धेरैजना साथीभाइहरू चाहिँ एकचोटि प्रयोग गरेपछि सबै जिन्दगीभरि चिया फलिरहोस् भन्ने सोचाइको भेटियो।
नेपालमा? ए हाल्नु एकचोटि हालेपछि हाल्दैन हाल्दैन।
त्यसकारण हामी त्यति यदि चियामा लगाउनु भयो भने चिया अहिले चिया जम्मै चिया बाँझो छ, यो पूर्वतिर सबै चिया बाँझो छ। त्यो चिया हाम्रो यो लगाएपछि चियाको उत्पादन चियाको उत्पादन यति राम्रो हुन्छ, क्वालिटी यति राम्रो हुन्छ, बास्नादार चिया हुन्छ। अहिले 100 रुपियाँमा बिक्री गरेको चिया छ भने 300 रुपियाँमा बिक्री हुन्छ, त्यो क्वालिटीको चिया आउँछ यसले।
ए हजुर।
अनि बाथरुममा हालिदियो भने बाथरुम पुरा क्लिन हुन्छ। बाथरुमको त्यो रेसिड्युलहरू जुन छ, सोलिडहरू सबै लिक्विड हुन्छ, त्यो हाम्रो ब्याक्टेरियाले खाइदिन्छ, त्यसलाई लिक्विड क्लिनमा डिस्पोज गरिदिन्छ।
ए, मैले अर्को सुनेको नि सर, यो कुखुराको खोरमा हाल्यो भने कुखुराको खोर गनाउँदैन, खोलामा हाल्यो भने खोलाको पानी नै तपाईँको।
अनि सरले एकदम राम्रो कुरा सम्झाइदिनु भयो, एकदम राम्रो कुरा सम्झाइदिनु भयो।
अँ।
एउटा विशेष के विचित्र चिज यसले दिइरहेछ। कुखुरा, यो ब्रोइलर कुखुराले यो खुवायो भने ब्रोइलर कुखुरा चाहिँ को हार्भेस्टिङ टाइम मिनिमम 10 दिन घट्छ। जस्तो अहिले कुखुरा 55 दिनमा निकालिरहेछन् भने त्यो 45 दिनमै निक्लिन्छ।
ए अँ।
प्लस त्यो यदि मासु पनि लोकल मासु बराबरको हुन्छ। प्लस उहाँ त्यो जुन सेडमा जुन पल्युसन छ, भित्र गनाउने जुन छ, कुखुराको फर्मभित्र पस्नै सकिँदैन त्यति गनाउँछ। यो भएपछि त्यो पल्युसन लेभल, त्यो भित्र गनाउने लेभल चाहिँ जिरोमा आउँछ।
ए।
मान्छेलाई थाहा नै हुन्न यहाँभित्र कुखुरा पालेछ भने।
ए। अनि खोलाहरूमा पनि प्रदूषण त्यो हुन्छ नि, केमिकल प्रदूषणहरू, के के प्रदूषण, भाइरल तिनीहरू घटाउन सकिन्छ, जुन दुर्गन्धीहरू आउँछ नि, जस्तो अब फोहोर फालेकै ठाउँमा पनि अब यो दुर्गन्धीहरू हुन्छ नि।
है। त्यहाँ उता केमा रहेछ? अब एकदम त्यो फोहोर फालेको ठाउँमा हाम्रो स्प्रे गरेर मात्रै फोहोर फाल्यो, स्प्रे गरिदियो, त्यो गन्धै नै आउँदैन सर त्यहाँ।
ए।
यति सहिलो छ फोहोर फाल्ने ठाउँमा त त्यो ट्रकले, जुन ट्रकले फोहोर लिएर जान्छ त्यही ट्रकलाई तैँले फोहोर उ गरिसकेपछि, फालिसकेपछि यो माथि यो स्प्रे गरिदिए है भन्यो भने उसैले गरिदिन्छ। एकदम मिनिमम कस्टमा फोहोरबाट कुनै चिज गन्ध दुर्गन्ध आउँदै आउँदैन। त्यो गाउँलेलाई, छिमेकीलाई थाहा हुन्न कि यहाँभित्र फोहोर छ भनेर।
ए। ए।
अब उत्पादन हामीले उखु डबल उत्पादन गऱ्यौँ इन्डियामा। एउटा उखुको गाछ 17 फुट 19 फुट माथिसम्म गयो, त्यति ठुलो भयो, मोटाइ त्यत्तिकै भयो।
हजुर।
टाइम पनि अब एउटा उखुलाई 10 मिनट टाइम लाग्थ्यो भने हामी 7 महिनामा 6 महिनामा तयार गरिदिन्छौँ।
ए।
अनि यस्तो भइरहेछ, रेभोल्युसन आइरहेछ इन्डियामा चाहिँ सर। नेपालमा लगाइरहनु भएको छ केही साथीहरूले, अनि उहाँ लगाइरहनु भएको साथीहरू।
मैले चिनेको मान्छेले पनि अब तपाईँको चिनेको मान्छेहरूले पनि तोरीमा के अरे धानमा लगाएको देखाएको थिएँ मैले, 3-4 गुच्छा हुनुपर्ने ठाउँ 34-35 गुच्छा चाहिँ नि भएर निक्लेको सुनेको थिएँ मैले, हो सर?
हजुर, गाउँमा छ 30-35वटा फुटा भएको छ गाउँमा, एउटा बिउबाट 35वटा हाँगा निस्केछ।
ओहो।
अनि 35वटा हाँगाकै माथि 35वटा हाँगामै दाना भएछ।
ओहो।
नत्र भने नर्मली जतिवटा हाँगा छन् त्यसमा पनि 25%मा दाना लाग्दैन गाउँमा।
ए।
हाम्रोमा चाहिँ 35वटामै दाना लागेछ, 35वटामै धेरै दाना लागेछ। 2-4 दिनमा त्यो एउटा बोटमा एउटा सिडमा कतिवटासम्म दाना लागेछ भने त्यो रेकर्ड आउँदैछ। त्यो पनि इन्डियाबाट रिसर्च इन्स्टिट्युट, सरकारी रिसर्च इन्स्टिट्युटबाट चेक हुँदैछ। त्यसभन्दा पछि म भन्न सक्छु त्यो पनि सर।
केमिकल युक्त जुन मल हालेर जो जमिन बन्जर भएको हुन्छ नि, विषाक्त माटो भएको ठाउँमा यसले मजाले काम गर्छ होइन सर?
हजुर हजुर सर, केमिकल हामीले एउटा खेतमा इन्डियामा लगाएको थियौँ सर। जुन खेतमा पानी पर्यो भने, पानी जम्यो भने त्यो पानी 3 महिनासम्म हट्दैन थियो।
ए।
त्यो पानी 3 महिना पोखरी भएर बस्थ्यो।
हजुर।
त्यो ठाउँ हामीले अहिले गहुँ लगाएको ठाउँ त्यही हो। अनि त्यसमा हामीले एकचोटि त्यही भइरहेको पानीमाथि एकचोटि प्रोबायोटिक छरिदियौँ।
हजुर।
प्रोबायोटिक छरेपछि त्यो 3 महिनासम्म नसुक्ने पानी 5 दिनमै सुक्यो सर, 5 डेजमा।
ए। अँ।
त्यो ठाउँमा एउटा एक्स्ट्रा अर्डिनरी रिजल्ट भयो। मान्छेहरू हेर्न आउनेको ताती हामीले सम्हाल्नै सकेनौँ।
ओहो।
त्यसभन्दा पछि हामीले त्यहाँ गहुँ लगाइदियौँ।
ए।
त्यो ठाउँमा गहुँ लगाएपछि अब पानी कहिले पनि के अरे त्यहाँ जमेन, सधैँ सुक्यो। एउटा वान स्प्रेले सुक्यो सर। दोस्रो त्योबाट त झन् कति राम्रो भयो। अनि त्यसभन्दा पछि त्यही ठाउँमा पोहोर सालको भन्दा 3 गुणा बढी धान गहुँ फल्यो।
भनेपछि त अब सर यो छ नि सर, अब यो मल पाएन भनेर लाइन लाग्नु पर्यो, यो चिनी मल पाएन भन्छन्, के मल यी के पनि चाहिँदैन।
अनि यसको मतलब हजुर
सरले लाई नेपाल सरकारले
केही चाहिँदैन सर, चिनी मल पनि चाहिँदैन। सरकारलाई मैले प्रधानमन्त्रीज्यूलाई मेल गरेर नेचुरल प्रोबायोटिकबाट खेती गरौँ, मल चाहिँदैन। प्रधानमन्त्रीज्यू, यदि यो काम गर्न प्रधानमन्त्रीज्यूलाई अथवा सरकारलाई इच्छा लागेमा म फ्री सर्भिस दिन्छु, मलाई कुनै पद चाहिँदैन, मलाई केही बेनिफिट दिनु पर्दैन, यो चिज म एभाइलेबल गरिदिन सक्छु। यो लगाउँ, यो चिज राम्रो छ भने मैले प्रधानमन्त्रीजीलाई मेल पठाएको थिएँ।
हाम्रो नयाँ नयाँ प्रधानमन्त्रीलाई हो,
अब त्यो मेल राजसभा अफिसमा पनि पठाएको थिएँ, अनि कृषि मन्त्रीज्यूलाई पनि पठाएको थिएँ।
अहिले नयाँ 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 प्रधानमन्त्रीज्यूलाई पनि पठाओ हो,
अब त्यो त्यसलाई मेल कति आउँछ त्यहाँ? हजुर,
नयाँ प्रधानमन्त्रीज्यूलाई पठाओ।
मैले पठाएँ, नयाँ मन्त्रीज्यूलाई पनि पठाइदिएँ, सरलाई कपी चाहियो भने म त्यो पनि पठाइदिन सक्छु। अनि त्यो पठाएको, त्यो उहाँहरूबाट केही जवाब आएको छैन।
ठिक छ।
अब उहाँहरू यति धेरै बिजी हुनुहुन्छ, त्यो हेर्ने अहिले मौका पनि भएको छैन होला। सुनर लेटर हेर्नुहुन्छ होला, किनभने यसको अल्टरनेटिभ कुनै पनि चिज छैन। हामीले वातावरण शुद्ध गर्नै पर्छ। जनता मरिसक्यो क्यान्सरबाट, कृषि मरिसक्यो, कुनै चिज बाँकीकै छैन। अब फ्लडिङ भएर जम्मै पानी बाहिर छ, हरेक वर्ष हजारौँ जनधन क्षति हुन्छ। यसले खेती गर्न थालेपछि फ्लड आफै रोकिन्छ, किनभने फ्लडमा माथि जाने पानी जमिनले तुरुन्तै इन्स्ट्यान्टली सोचिदिन्छ।
त्यो पातमा हुने एउटा भुसुना जस्ता हुन्छन् नि, एउटा पुतली जस्ता भुसुना, त्यसले पात पाल पार्छ नि, यो छर्किदियो भने त्यो पात पाल पार्ने वर्ने।
हो, रोकिन्छ सर। 90% पेस्टिसाइड के अरे पेस्टहरू रोकिन्छ 90%। 10%लाई पनि हामी chemical paste, spray chemical paste भन्दा हामी नेचरबाटै बनाइदिन्छौँ। हामी पेस्ट अरू बाँकी 10%लाई नै हामी क्योर गरिदिन्छौँ।
ए भनेपछि त्यसमा लाग्ने कुनै पनि बाली बिरुवामा लाग्ने अनावश्यक किराहरू छ भने नि हाम्रो जुन प्रोबायोटिक छ ब्याक्टेरियाले त्यसलाई खाइदिन्छ।
आउँदै आउँदैन, आउँदै आउँदैन सर।
ए
जस्तो बर्ड फ्लू जस्तो आतङ्ककारी चिज पनि 90% कन्ट्रोल गर्छ सर। 10% त कसैले च्यालेन्ज गर्न सक्दैन है। 90% मुक्त गराइदिन्छ। कुनै फ्लू, कुनै चिज त्यस्तो भाइरल चिजहरूलाई यसले रोकिदिन्छ, किनभने त्यो जनावर अथवा चराचुरुङ्गी सबैमा यति इम्युन भएको हुन्छन् कि उनीहरूले यस्ता सानातिना चिजहरू आफै पचाइदिन्छ।
ठिक छ सर, सरसँग कुरा गर्दाखेरि एकदम खुसी लाग्यो सर है।
अनि उनीहरूको
अब अन्तमा
हुन्छ कवि सर, यो प्रोबायोटिकको बारेमा आवाज उठाउनु भयो भने खुसी लागेको छ सरले भनेको। यो आवाज ठाउँ ठाउँमा पुग्यो भनेदेखि देश केमिकल फ्री बनाउँछ। म एक्लैले देशलाई केमिकल फ्री बनाइदिन्छु, त्यति उत्पादन म गराइदिन्छु।
गराउन सकिन्छ है मजाले, त्यो बाहिरबाट त्यो ल्याइराख्नु पर्दैन के पनि।
100% सकिन्छ, केही गर्नु पर्दैन, इजिली सकिन्छ। अनि कस्ट पनि थोरै लाग्छ, धेरै लाग्दैन। अहिले 10,000 रुपियाँको मल लाग्छ भने यो हाल्दा 2,500 रुपियाँ पनि लाग्दैन।
ए 10,000 भनेर 2,500 पनि लाग्दैन।
अनि माछा पालनहरूले सर, माछा पालेको माछा चाहिँ पोखरीमा पाले होइन, उसमा नदीबाट माछा मारेर त्यति स्वादिलो माछा बन्छन्। अनि वेट पनि त्यसै गरी बढ्छ।
ओहो, माछालाई पनि आहाराको रूपमा चाहिँ गराउन सकिन्छ है मजाले।
अहिले चितवनमा एक दुई ठाउँमा माछामा लगाएका छन्। हजुर,
माछालाई चाहिँ नि आहारा सँगसँगै खानिदिने,
होइन, पानीमा म उसमा पोखरीमा हालिदिने सर।
हालिदिएपछि त्यसले चाहिँ नि जुन आहाराबाट बढ्ने भन्दा आहारा त खुवाउनु परिहाल्यो होइन।
यसबाट प्रोबायोटिकबाट बढ्छन् सर धेरै।
ए ठिक छ सर, आहारा त हाल्नु परिहाल्यो, आहारा सँगसँगै मिसाएर खानिदिने, पानीमा हालिदिने।
हस् हस् सर, अरू केही पऱ्यो भनेदेखि, केही बुझ्नु पऱ्यो भने म फोन पाउँ, म बुझाउँछु।
हुन्छ सर, एकदम खुसी लाग्यो सर है, सर जस्तो व्यक्ति है के गर्ने अब।
हस्, thank you so much sir, thank you.
हुन्छ sir, हस् हस्, thank you sir, हस्।